विगत केही समय बिच म विदेश पनि गएँ।
हजुर। ए, वैदेशिक रोजगारमा कति वर्ष बस्नुभयो विदेशतिर?
म 5 वर्ष बसेँ, मलेसिया बसेँ 5 वर्ष होइन।
कुन ठाउँ बस्नुभयो? मलेसिया। हजुर
अहिले अब इस्कुस, काँक्रा प्लस गाईको दुध यस्तो।
हजुर।
अब गाई अहिले मेरो 4 माउ छ।
गाई कति छ?
त्यसलाई हामी त्यस्तो त्यस्तो गरेर केही गर्दैनौँ, जे होस् हाम्रो अर्ग्यानिक हो होइन।
हजुर हजुर हजुर
जस्तै अब अर्ग्यानिकको कुरा आउँदाखेरि ऊहरू किराहरू छ नि, जुन यो लायो किराहरू कमिलाहरू लागिरहेछ नि, अब विषादी हानिदिएको भए यो मरिहाल्थ्यो है।
हजुर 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 हजुर
अलिक औल औलमा चाहिँ अलिक छिटो हुने, जस्तै यो हामी चाहिँ अलिक लेक साइडमा लगभग यो हामी 1200 देखि 1300को हाइटमा लगभग।
हजुर। नमस्ते, म माझा गरे। दर्शकवृन्द, आज म इलाम जिल्लाको सूर्योदय नगरपालिकामा छु र तपाईँलाई मैले मेरो छेउमा देखाएँ काँक्रा, यो लटरम्म काँक्रा फलेको काँक्राबारीमा आइपुगेको छु। हामीले बजारमा बेच्न राखेको धेरै काँक्राहरू देखेका छौँ र बाटोघाटो हिँड्दा पनि हामी धेरै काँक्राहरू देख्छौँ। तर यो काँक्रा कसरी उत्पादन गर्न सकिन्छ, व्यावसायिक रूपमा यसलाई कसरी उत्पादन गर्ने, चुनौतीहरू के के छन् भन्ने कुरा चाहिँ यो काँक्रा जसले अहिले खेती गर्नुभएको छ, व्यावसायिक खेती नै गरिँदैछ यसलाई, र व्यावसायिक खेती गर्नुहुने कृषकसँग म केही कुराकानी आज बुझ्ने जमर्को गर्दैछु। नमस्ते, हजुरलाई स्वागत छ।
नमस्कार,
हजुरको परिचयबाट सुरु गरौँ न।
मेरो नाम चाहिँ पदम, म जात चाहिँ लेप्चा र यो सूर्योदय नगरपालिका 9 इलाम।
हजुर, सूर्योदय नगरपालिका 9 इलाम।
इलाम।
अहिले यो हजुरको हामी काँक्रा खेतीमा छौँ।
हजुर हजुर।
यो काँक्रा खेती अथवा यो कृषि पेसा अँगाल्नु भएको चाहिँ कहिले कति भयो?
यो धेरै नै भयो सर, लगभग 6-7 साल।
हजुर, 6-7 वर्ष भइसक्यो।
6-7 वर्ष।
काँक्रा खेती चाहिँ तपाईँले कति लगाउनु भएको छ अहिले?
यो ठ्याक्कै यति यो हेक्टर रोपनी भन्दा पनि हामीले चाहिँ अब बोट पटको गन्तीमा हुन्छ यो लगभग 400 300 झ्याङ, लगभग 350 मोटामोटीमा राखौँ न।
हजुर। ए हजुर, 350 झ्याङ।
हजुर हजुर
हजुर, ए 350 झ्याङ अहिले तपाईँले खेती गरिरहनु भएको छ।
हजुर हजुर।
उत्पादन यो सुरुको उत्पादन हो कि बिक्री वितरण भइसक्यो? कति औँ लट हो?
होइन, यो त सुरु नै हो सर, किनभने हेर्नुहोस् फेदबाटै भइरहेछ होइन।
ए सुरु। हजुर हजुर
जस्तै यो चाहिँ अब अलिक औल औलमा चाहिँ अलिक छिटो हुने, जस्तै यो हामी चाहिँ अलिक लेक साइडमा लगभग यो हामी 1200 देखि 1300को हाइटमा लगभग छौँ होला हामी।
हजुर। ए, समुद्री सतहभन्दा 1200-1300 मिटर माथि छौँ अहिले हामी।
हामी त्यति छौँ।
हजुर
र अब यो चाहिँ त्यतिको उसमा चाहिँ यो लगभग भर्खर भर्खर अब सुरु नभनौँ, 3 टिपाई चाहिँ हामीले टिपिसक्यौँ सर।
हजुर। ए, 3 टिपाई चाहिँ भइसक्यो।
यिन भइसक्यो। यो चाहिँ
400 कति पट भन्नुभयो झ्याङ?
राख्नुहोस् 400 पट या 350, यति हाराहारीमा। अब ठ्याक्कै चाहिँ उ भएन, कति त मर्छ पनि नि त।
हजुर,
अब 400 भनेको पनि 350 राखिदिउँ सर।
350 पटमा जस्तो एक टिपाईमा तपाईँको फर्स्ट सुरुको टिपाई थियो नि, त्यो टिपाई कति थियो करिब?
हजुर हजुर। सुरुको ओपनिङमै 200-250, त्यस हजुर हजुर 200-250 यो पिसको, जस्तै 200-250।
हजुर, 200-250 गोटा। हजुर, पिसको। हजुर,
हालमा चाहिँ 450देखि 500 टिपिराखेको छौँ एक टिपाइमा।
एक टिपाईमा कति दिनको अन्तरमा टिपाई हुन्छ?
यो 6 दिन 7 दिन अन्तर, यस हप्ता दिन, यस यस।
हजुर, 6-7 दिनको अन्तरमा अथवा हप्ता दिन भनौँ न, होइन? मलाई अलिकति अब तपाईँले चाहिँ यसको जस्तो हामी व्यवहारिक पाटोमै छिरौँ होइन, यो यसरी अब तपाईँहरूले बिरुवा अथवा यसको बिरुवा चाहिँ यहीँ रोप्नुहुन्छ कि अथवा कहीँ उमारेर यहाँ ल्याएर सार्ने हो त्यसलाई?
हजुर हजुर। होइन, यो जस्तै हामी चाहिँ सबभन्दा सुरुमा चाहिँ यो बिरुवालाई जस्तै अब हामीले यो यस्तो भयो नि त, ब्याड राखेपछि हामी यसलाई सबभन्दा पहिला सुकाउँछौँ, मतलब चिर्यो, मजाले सफा गऱ्यौँ।
हजुर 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 हजुर
अनि जुन जुन चाहिँ अलिकति राम्रो वेटदार जुन हुन्छ त्यो चाहिँ फेदमै पानीमा बस्छ र त्यो माथि जुन चाहिँ
हजुर। ए हजुर, तैरिन्छ।
तैरिन्छ, जुन काम लाग्दैन जुन बिरुवा, त्यो चाहिँ हामी त्यसलाई चाहिँ फ्यालिदिन्छौँ होइन।
हजुर हजुर हजुर
अनि त्यसरी फ्यालिदिइसकेपछि अनि राम्रोलाई चाहिँ सुकाएर राख्छौँ र हामी चाहिँ यसलाई एउटा टनेल जस्तो बनाएर चाहिँ उसमा राख्छौँ, पटमा राख्छौँ।
हजुर। ए पटमा। हजुर
एउटा पट बराबर 4टा होइन।
हजुर। त्यो अलिकति मलाई पट बनाउने मेथड पनि भनिदिनुहोस्, हामीले के के हाल्नुपर्छ त्यो पटमा चाहिँ?
त्यसलाई हामी त्यस्तो त्यस्तो गरेर केही गर्दैनौँ, जे होस् हाम्रो अर्ग्यानिक हो होइन।
हजुर हजुर हजुर
जस्तै अब अर्ग्यानिकको कुरा आउँदाखेरि ऊहरू किराहरू छ नि, जुन यो लायो किराहरू कमिलाहरू लागिरहेछ नि, अब विषादी हानिदिएको भए यो मरिहाल्थ्यो है।
हजुर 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 हजुर
अब प्रसङ्ग यहाँ जोड्दै, जस्तै अब त्यो हाम्रो पटको बिरुवा राख्ने क्रममा ठ्याक्कै हामी एकदम गाईको मल, ठ्याक्कै गाईको मल चाहिँ चाहिँ पाकेको माटो ट्याक्कै उठाउने, चट्टै त्यसलाई राख्ने,
हजुर हजुर हजुर। अथवा गाईको मल राखेको ठाउँमा त्यो फुरफुर भएको हुन्छ नि।
फुरफुर माटो यस, त्यो माटो ठ्याक्कै राखिदिने।
हजुर हजुर हजुर
अनि त्यो माटोमा चाहिँ चारवटा पाँचवटा कतिवटा हुन्छ सानो सानो बिया चाहिँ राखिदिने।
हजुर हजुर
अनि टनेलमा ठ्याक्कै भएपछि ट्याक्कै त्यसलाई निकालिदिने पछि होइन।
हजुर हजुर।
त्यसपछि अब एकैचोटि निकाल्दा कुन्छ त्यो बिरुवा बिग्रिन्छ होइन।
कति होइन, मैले अलिकति तपाईँलाई अझै म डिपमै गएँ ल। जस्तो तपाईँले त्यो बिरुवा पटमा दाना राख्नुहुन्छ, यसको बिया बिउ होइन, त्यो कति दिनमा उम्रन्छ करिब?
हजुर, त्यो टनेलमा राखिसक्दाखेरि हप्ता 10 दिनदेखि त देखा पर्नु थालिहाल्छ नि।
ए हप्ता 10 दिनबाट। अनि चाहिँ कति दिनमा, जस्तो हामीले त्यो उम्रिएको कति दिनमा चाहिँ रोप्न योग्य हुन्छ?
त्यो उम्रिएको लगभग सम्झौँ एक महिनामा अलि दुई चार पत्ता आएपछि त्यसलाई सार्नु मिलिहाल्छ।
हजुर, सार्नु मिल्छ।
जुन चाहिँ अब चैत वैशाखको बेलामा एउटा मेघ गर्जनसहित वसन्त ऋतुसँगै गडाङ गुडुङ हुन्छ नि, मौसम अलिकति गडाङ गुडुङ हुन थालेपछि ओहो लु असिनाको डर हुन्छ है भन्ने एउटा हुन्छ नि त्रास, त्यति बेला चाहिँ ठ्याक्कै हामी सार्छौँ।
हजुर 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 हजुर। ए त्यति बेला सार्नुहुन्छ है।
त्यति बेला सार्छौँ।
हजुर,
र हामी चाहिँ खेती चाहिँ अब यही हो। र हाम्रो चाहिँ प्योर अर्ग्यानिक हो हेर्नुहोस्, नत्र अब यो रासायनिक भए होइन, जस्तै यो अब युरिया मलहरू यावत कुराहरू यहाँ हामीले हालिदिएको भए अब जस्तै यो झारहरू केही हुन्थेन,
प्योर अर्ग्यानिक त्यो। हजुर हजुर। ए यो झारहरू केही हुन्थेन। हजुर।
योहरू सबै मरिहाल्छ होइन।
ए ए ए हजुर
जस्तै मैले यो ट्राईको लागि यो चाहिँ फेरि इस्कुस पनि हो।
हजुर।
जस्तै अब काँक्रा असोजबाट अन्तिम यो भयो भने फेरि इस्कुस पनि यही मार्चमा सुरु हुन्छ।
ए इस्कुस पनि रोप्नु भएको छ। हजुर। ए जे होस् मिश्रित खेती, इस्कुस र काँक्रा एउटै माझमा हुने भयो।
जस्तै यो चाहिँ तर मेरो के पनि भयो भने नयाँ माच हो यो, यही साल लगाएको होइन।
हजुर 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 हजुर
अनि त्यो हिसाबले चाहिँ ठिक छ, अब यो इस्कुस अलिकति ढिलो हुन्छ होला, काँक्रालाई पनि छोडिदिउँ न त भन्ने गरे हो।
हजुर हजुर हजुर।
अनि अब यो काँक्रालाई ठ्याक्कै सक्नुसाथ यो काँक्रा टिपिसक्नुसाथ फेरि इस्कुस सुरु भइहाल्छ। अहिले
ए यो झ्याङ, काँक्राको झ्याङ चाहिँ निकालेर फ्यालिदिनु कि यतिकै मर्छ पछि?
यो यत्तिकै मर्छ, यो यत्तिकै आफै सुकेर जान्छ, झरीमा आफै कुहिएर पनि झर्छ, यसलाई केही छोइराख्नु पर्दैन किन।
ए यतिकै मर्छ है। हजुर। तपाईँले जब यो बिरुवा परबाट यहाँ सार्न ल्याउनुहुन्छ नि, हामीले यो माटो कसरी तयार गर्ने, यो खाडाहरू कति खन्ने, कस्तो गर्ने त्यो पनि भनिदिनुहोस् न।
हजुर हजुर। अब यहाँ के थियो भन्दाखेरि सबभन्दा सुरुमा यहाँ मेरो यो काँक्रालाई ल्याउनुभन्दा अगाडि यहाँनिर मेरो आलु बारी थियो।
आलुबारी। हजुर
यो एकदम आलु रोप्नु भनेको चाहिँ बारीलाई एकदम मलिलो बनाउनु हो होइन।
हजुर हजुर
यहाँ चाहिँ जस्तो मेरो मलिलो थियो, अनि त्यही माटो मलिलो माटोलाई हल्का हल्का उठाउने, धेरै पनि होइन, ठिक्क उठायो अनि ठ्याक ठ्याक त्यो पटको बिरुवा त हतपत मर्दैन, अनि ट्याक्कै सारिदिने।
हजुर हजुर।
अनि यी यस्तै यो उन्यौको यो बिरुवा ऊ हुन्छ नि, यसलाई काटेर ल्याएर अब अहिले त यो त मकिसक्यो होइन, यी यसरी ट्याक्क छोपिराखिदिने, टकटक यसरी छोपिदिने।
ए हजुर हजुर। ए हजुर।
अनि छोपिदिएपछि हल्का हल्का यसो पानी बचाउनलाई चाहिँ राखेपछि अब पछि त्यो पटको बिरुवा आफै जरा गएपछि त आफै सरिहाल्छ नि।
कुन महिनामा रोप्नुहुन्छ यहाँ चाहिँ? यो तपाईँहरूको भूभागमा चैत अन्तिममा रोप्नुहुन्छ।
चैत अन्तिममा, चैत अन्तिम वैशाख हप्तै हो भनौँ न, वैशाख हप्तै।
हजुर, वैशाख हप्ता। जस्तो अब त्यो यहाँ तपाईँले सार्नुहुन्छ नि, सारिसकेपछि यसलाई यो काँक्राहरूलाई चाहिँ कटिङ गर्नुपर्छ पर्दैन?
हजुर। यसलाई काँक्राहरूलाई अब कटिङहरू पनि गर्छन्।
हजुर
यो जुन माट त्यो सिधै जाने त्यो प्लग जुन ऊ हुन्छ नि, त्यो टुप्पा भनौँ न, त्यसलाई यसो चुट्टाइदिने, त्यसलाई थोरै थोरै चुट्टाइदिने कामहरू हुन्छ।
हजुर हजुर। ए त्यसलाई चुट्याइदिँदा हुन्छ। हजुर
त्यसो गर्दाखेरि अन्य त्यो हाँगाहरू त्यसको चाहिँ त्यो मुनाहरू चाहिँ अर्को चाहिँ त्यो ब्रान्चहरू लिएर जान्छ नि त, त्यस्तो भएर चाहिँ छिटो हुन्छ।
हजुर हजुर। ए यो माथिसम्म पुर्याउन चाहिँ करिब एउटै लहरो माथि पुर्याउनु पर्यो, एउटा दुइटा?
त्यसमा चाहिँ एउटा दुइटा लहरालाई ठक्कै पुऱ्याइदिने, त्यसपछि यसो चुडाइदिने।
हजुर
अब तपाईँको यो हेर्दाखेरि चाहिँ अहिले यति मात्रै देखिरहेछ, तर यो अब कहिले हिजो अस्ति टिपिसकेको हो यो।
हजुर। ए हिजो अस्ति टिपेर यति बाँकी छ अहिले।
होइन, यो अब फेरि तुरुन्तै भइहाल्छ नि।
यो भनेपछि 3-4 दिनमा अब भइजान्छ।
अस्ति हजुर भइहाल्छ।
हजुर
जस्तै यो अस्ति ठुलो यो अहिले पनि बतासहरू चलिरहेछ, अस्ति ठुलो बतास आएको नि त यता, अनि त्यसको कारणले चाहिँ योहरू चाहिँ बाङ्गो भयो।
हजुर हजुर। ए त्यो बतासले बाङ्गुडे बनाइदियो।
बतासको कारणले चाहिँ है यो फेरि त्यस्तो भएको हो।
हजुर। ए हजुर। यो जस्तो तपाईँहरूको हावापानीमा यो चाहिँ सूर्योदय तपाईँहरूको यो करिब 1200-1300 मिटरको हाइटमा छ यहाँ भन्नुभयो नि तपाईँको खेती।
हजुर।
यो हावापानीमा चिचिला चाहिँ कहिलेदेखि लाग्न सुरु गर्छ यो?
ए यो त चैत अन्तिम अन्तिममा रोपेर होइन, वैशाख यस हप्ता भनौँ न त्यतिमा रोप्यो भने यस वैशाख अन्तिमबाट
हजुर हजुर।
वैशाख अन्तिम या जेठ पहिलो हप्ताबाट त सुरु भइहाल्छ। अब सुरु भइहाल्छ।
ए, जेठ पहिलो हप्ताबाट सुरु हुन्छ। पहिलो टिपाइ चाहिँ?
जेठ पहिलो हप्तै भनौँ न।
पहिलो टिपाइ।
त्यसपछि त सबभन्दा त कस्तो चाहिँ हुन्छ भने तर कम्ती कम्ती रूपमा है फेरि त्यो एकदम व्यापकै झ्याप्पै होइन।
हजुर।
अनि त्यो चाहिँ जे होस् अब आफन्तहरूले यिनीहरू त लान्छन् भनौँ न, कोसेलीको रूपमा जान्छ सुरुको टिपाइ चाहिँ।
हजुर, कोसेलीको रूपमा सुरुको टिपाइ चाहिँ। यो कुन जातको काँक्रा हो?
यो काँक्रा चाहिँ हामी काली काँक्रा भन्छौँ।
काली काँक्रा। ए, झऱ्यो नि, भेट्ने चोड्यो।
काली काँक्रा भन्छौँ। होइन यो उयो थियो बाङ्गो थियो, अनि यो उयो भएर चाहिँ झरेको।
हजुर। ए, यो काली काँक्रा, यो तराईमा हुने काली काँक्रा भन्नुहुन्छ नि, तराईतिर त्यो सानो सानो फल नै, त्यो पनि यही हो त?
हजुर हजुर। त्यो त होइन होइन, त्यसलाई त खिर्रा कि के पो भन्छ त, मसिनो खालको।
खिरा। हजुर,
त्यो त यो त कहाँ अन्त यो त हिजो अस्ति टिपेको, यो त अब कत्रो हुन्छ नि, त्यो खालको लामो हुन्छ।
लामो लामो हुन्छ है। तर यो जे यसरी मचान बनाएर गर्दा चाहिँ सर्लक प्राय प्राय सर्लक सर्लक परेकै हुँदो रहेछ नि त नि, सर्लकै आउँछ।
अझ त यो त ठ्याक्कै टिप्ने बेलासम्ममा त अब योहरू त कत्रो हुन्छ नि।
हजुर। अझ तपाईँले जस्तो अब यहाँ चाहिँ अधिकांश अब ठाउँमा त भिटामिन प्रयोग गरेको देखिन्छ होइन, तपाईँले चाहिँ अर्ग्यानिक बनाउनु हुने हुँदा चाहिँ?
मेरो त हेरिहाल्नुहोस्,
हजुर, आँखा अगाडि छ।
आँखा अगाडि छ।
हजुर हजुर।
मलहरूमा पनि ट्राई गर्छु। अरूले भन्नुहुन्छ बाख्राको मल हाल्यो भने, बाख्राको मलहरू हाल्यो भने चाहिँ अलिकति पहेँलो हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ।
ए ए ए हजुर।
अब मैले चाहिँ गाईको मल पहिला हालेको हो, पछि फेरि उसको मल ट्राई गरिदिएको, बाख्राको मल। अब कस्तो हुँदो रहेछ यसको रिजल्ट चाहिँ हेर्नु बाँकी छ।
हजुर। अहिले यो जस्तो 400 अथवा 350 पट भनौँ न होइन, यो बोटबाट चाहिँ तपाईँको उत्पादन कति छ? जस्तो सेकेन्ड टिपाइमा कति टिप्नुभयो तपाईँले दोस्रो टिपाइमा?
अहिले त म 500को हाराहारीमा छु।
500। बिक्री वितरण कसरी हुन्छ यहाँबाट?
यहाँ त केही बजारको केही पनि समस्या छैन। यहाँ तपाईँको बजार भनेको घरमै गाडी आउने, ऊ यहाँ उतापट्टि एउटा चट्ट बाटो छ, यहाँ तलबाट इसुसको यो तल्लो इसुसको माथिबाट चट्ट यता, यहाँ केही छैन, यस्तो समस्यै छैन।
हजुर हजुर। हजुर हजुर। यो बजारको जस्तो गोटाको चाहिँ कसरी बिक्छ यो अहिले? के छ यसको दाम?
अति
सानो ठुलो हेरेर हुन्छ कि कस्तो हुन्छ यो?
होइन, हामी त अब त्यो छानिराख्दैनौँ, साध्य नै हुँदैन, हामी त एक मुष्टा पठाइदिन्छौँ।
हजुर। हुन्डा मुन्डा एक मुष्ट।
एक मुष्टा। यो हामी यो साइजको मात्रै टिप्छौँ।
ए, त्यो साइजको मात्रै। हजुर।
हामी यो खालेहरू पठाउँदैनौँ कुनै पनि।
ए, त्यो साइजको।
न कम्तीमा सानोमा यो खालको जान्छ।
ए, सानोमा यो कतिमा जान्छ अहिले?
यो अस्ति सुरु सुरुमा त 50-60 नर्मली गइरहेको थियो, अहिले त्यही 25-30 रुपियाँ त्यस्तै छ।
हजुर। भाउ अलिक घट्यो।
भाउ अलिक घट्यो। अब पोहोरको साल निकै राम्रो आयो होइन, अब पोहोरको साल निकै मजाले बेचियो काँक्रा।
हजुर हजुर। हजुर।
अनि अब योपालि ज्यादा लायो, साथीभाइहरू पनि लाए, उत्पादन पनि गरेँ। अब योपालि अलिकति खस्कियो भनौँ न भाउ रेट चाहिँ।
तर तपाईँले जस्तो भाउ रेट जे भए पनि होइन, अब घाटा नै त पक्कै छैन होइन?
हजुर। ए घाटा त छैन नि, घाटा त अब हजुर यो त अब भदौ के अरे असोजसम्म टिप्दा त अब यसले त कति लिन्छ लिन्छ नि पैसा त।
अब
यो त अब हप्तामा नर्मली पनि अहिले भाउ डाउन हुँदा पनि अब 10,000 चाहिँ हप्तामा आउँछ भने त्यस्तो हप्ता त अझै अब छ नि त, 2-4 महिनै छ अझै बेच्ने टाइम।
पोहोर। हजुर। पोहोर कति लाख जतिको बेच्नुभयो
पोहोर त्यही 1.5 जति चाहिँ भयो होला हौ, 1.5 लाख जति भयो होला काँक्राको मात्रै चाहिँ।
काँक्रा? हजुर। जस्तो अब यहाँ त तपाईँको इस्कुस पनि छ होइन, इस्कुस काँक्रा गरेर कृषिबाट जे सन्तुष्ट हुनुहुन्छ?
अलिक क्रस भयो होला। इस्कुस अब एकदमै अहिले अब इस्कुस काँक्रा प्लस अब गाईको दुध यस्तो।
हजुर।
अब गाई अहिले मेरो 4 माउ छ।
गाई कति छ?
ए हजुर हजुर।
ए, 4 माउ गाई पनि छ। अब यसलाई मल पनि चाहियो, आफूलाई खान पनि चाहियो।
मल पनि चाहियो, आफूलाई खाना पनि चाहियो।
लगानी चाहिँ कति छ? जस्तो तपाईँको यो हाराहारी 400 बोट रोप्दाखेरि काँक्राको लागि हुन त अब इस्कुस र काँक्रालाई यसैले भएको छ मचानहरू होइन, कति जति खर्च आउँछ यतिलाई?
यसमा लगानी केही छैन, तपाईँको टक्क ल्याएर बाँस गिराउने हो, आफै खट्ने हो।
हजुर। आफै गर्ने।
आफै खट्ने हो, किनभने आफैलाई त्यो रोजगारी पनि भयो, अरूलाई लगाइराख्नुभन्दा होइन दिनै पछि गर्ने, आफै गरिबस्ने।
हजुर हजुर।
यो मैले आफै गरेको, आफै बनाएको।
आफै गर्नुभएको। अनि यसलाई गोडमेलका कुराहरू चाहिँ के के गर्नुपर्छ?
यी गोडमेलको उसमा हेरिहाल्नुहोस्, चेलीबेटीहरूले पत्ता टिप्दै हुनुहुन्छ अनि बुहारीहरूले होइन।
हजुर हजुर हजुर।
अब यसलाई केही गर्नु परेन, यसलाई धेरै दुःख पनि गर्नु परेन, यसलाई धेरै लगानी पनि छैन होइन।
ए ए हजुर हजुर।
अनि एकदम खेतीमा सन्तुष्टि छु, कसैको केही गर्नु पनि छैन।
आनन्दको व्यवसाय। हजुर।
अब कति बेला छुट्टी हुने, के हो कता हो, आफूभन्दा ठुलो पोस्टमा भएकोहरूले चाहिँ हाकिमहरूले चाहिँ अब काममा अलिकति चित्त नबुझाउने हो कि भन्ने त्यो सोचाइहरू पनि राखिराख्नु नपर्ने।
हजुर।
यो कृषि पेसामा आफै खट, खुद आफै मालिक बन।
आफै नगर्ने हो भने चाहिँ घाटा पनि हुनसक्छ।
अनि खेतालाको भरमा त साध्य हुँदैन। सबभन्दा पहिला कुनै पनि काम गर्नुभन्दा अगाडि आफैमा अलिकति त्यो बारेमा केही चेतना हुनु पर्यो, अलिकति आफैभित्र ज्ञान हुनु पर्यो।
हजुर।
नत्र अरूको भरमा मसँग पैसा छ मानिलिउँ, मैले इस्कुस ल रोप्ने भए, काँक्रा रोप्ने भए साधारण खेतीको लागि, अब आफैसँग केही ज्ञान छैन भने अर्काको भरमा भएर हुँदैन कि ढुक्कै अब एग्रिकल्चर सम्बन्धी जेटीहरू राखेर काम गर्नु पर्यो, होइन?
हजुर। हजुर। हजुर।
अब नत्र त आफूसँग केही छैन भने त अब केही छ त छैन नि।
छैन।
जस्तै अब एउटा अब म अलिकति तपाईँलाई अर्ग्यानिक सम्बन्धी नै जोडेँ होइन।
ए हुन्छ हुन्छ।
अब जस्तै यो अर्ग्यानिक यो उहरू भयो है, लायो किराहरू छ यो पत्तामा देखिराख्नु भएको छ होइन।
हजुर। हजुर।
जस्तै म चाहिँ यो अर्ग्यानिक नै गर्नु भन्छु अरूलाई पनि, साथीहरूलाई पनि,
हजुर। हजुर।
किनभने अब जस्तै यो फुलहरू अब मेल फिमेल है यो फुलहरू छ नि, अब जस्तै यसलाई कसरी चाहिँ अब कसरी फुल्छ त, एकले अर्कोको ठाउँमा त अब क्रस गर्ने भनेको यी जस्तै यी भमरा हेर्नुहोस्, यी उडिरहेको छ है, यही हो नि त यिनीहरूलाई।
हजुर। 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 हजुर, उडिराखेकै छ। हजुर। हजुर, हामीलाई चाहिने कुरै यही हो।
अनि किरा मौरी भमरा है, यो सबभन्दा चाहिँ विषादी प्रयोग गऱ्यो भने यो मर्छ।
हजुर। हजुर, यो मर्नु भएन।
यो मरेपछि चाहिँ अब यो फसल चाहिँ कम हुने भयो, र भनेपछि फसल कम भएपछि किसान त फेरि डाइरेक्ट मर्ने भयो।
हजुर। हजुर।
त्यो भएर चाहिँ म चाहिँ के भन्न चाहन्छु भने, मेरो चाहिँ तपाईँको भिडियो मार्फत म किसान दाजुभाइलाई अनुरोध पनि गर्न चाहन्छु, मान्छेको जीवन जर्नी चाहिँ मान्छे एउटा बाँच्ने आधार चाहिँ किरासँग पनि सम्बन्ध हुन्छ है, किरालाई पनि बचाइराख्नु चाहिँ जरुरी हुन्छ है भन्न चाहन्छु म चाहिँ तपाईँको भिडियो मार्फत होइन।
हजुर। हजुर। अनि यो मैले तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो, जस्तै यो मेल फिमेल फुल हामी चिन्छौँ?
हजुर, त्यो चिन्दैनौ नि, कहाँ चिन्छौँ त त्यो?
चिन्दैनौँ।
अब यो यसलाई त
त्यति विज्ञ चाहिँ भइरहेको छैन।
त्यति विज्ञ चाहिँ भइरहेको छैन,
त्यसरी बुझौँ होइन।
त्यसरी बुझौँ। तर के चाहिँ हो भने जस्तै भमरा र मौरीसँग चाहिँ त्यो फुलको रस चुस्ने माध्यमबाट चाहिँ होइन, त्यसलाई चाहिँ एकले अर्कालाई क्रस, फुलको उसलाई चाहिँ क्रस गराउने, अनि त्यसैमा बिउ बिजनलाई चाहिँ बाँड्ने क्रम भएपछि चाहिँ दाना लाग्ने होइन भन्ने कुराहरूको चाहिँ मलाई यति चाहिँ उ छ जुन तपाईँले सोध्नुभएको भिडियोमा, जुन मेल र फिमेल फुल चिनिन्छ भन्दाखेरि अब त्यो त चिनिँदैन होइन।
हजुर। परागसेचन। हजुर। हजुर। अनि जस्तो अब तपाईँ यसरी होइन पूर्ण रूपमा कृषिमै लाग्नु भएको छ, तपाईँ यसरी कृषिमा लागिरहनु हुँदाखेरि होइन तपाईँको सूर्योदय नगरपालिकाले चाहिँ जस्तो तपाईँहरू कृषकलाई आइपर्ने भइपरि आउने समस्याहरू हुन्छन् नि, त्यसमा कृषि सम्बन्धी प्राविधिकहरू चाहिँ तपाईँहरूलाई उपलब्ध गराउनुहुन्छ कि हुँदैन, अथवा त्यो सुविधा छ कि छैन सूर्योदय नगरपालिकामा, के छ त्यो चाहिँ?
हजुर हजुर हजुर। सूर्योदय नगरपालिकामा त्यस्तो सुविधाहरू छ नि, जस्तै अब यो पहिला पहिला अब मैले अलैँची विकास केन्द्रहरूबाट होइन, जस्तै अब यो सागसब्जीहरूसँग सम्बन्धित तालिमहरू लिएको छु, अझै यस्तो च्याउ खेतीहरू कसरी गर्ने भन्ने कुराहरूमा उयोहरू लिएको छु होइन।
हजुर। हजुर।
अनि जस्तै त्यो पनि एउटा नगरपालिकाहरूद्वारा नै सञ्चालित सङ्घ संस्थाहरूले दिएको तालिम हो होइन।
हजुर।
अनि यस्तो गाईहरू पालनहरू सम्बन्धी।
ए जे होस् तपाईँ चाहिँ तालिम लिएरै काम सुरु गर्नुभएको?
हजुर हजुर हजुर, एकदमै एकदमै, किनभने मैले अघि पनि भनिहालेँ, आफूले केही अनुभव बटुल्नु पर्यो होइन।
हजुर।
म योभन्दा अगाडि पनि यस्तो कृषिसँग आबद्धै थिएँ र विगत केही समय बिच म विदेश पनि गएँ।
हजुर। हजुर। ए वैदेशिक रोजगारमा कति वर्ष बस्नुभयो विदेशतिर?
म 5 वर्ष बसेँ, मलेसिया बसेँ 5 वर्ष होइन।
कुन ठाउँ बस्नुभयो? मलेसिया। हजुर।
अनि फर्केर आएको म 2 साल भयो।
हजुर।
अनि यहाँनिर चाहिँ मेरो पुरानो घरहरू थियो, अहिले मैले माथि बनाएको।
हजुर। हजुर।
अनि मैले यसो सोचेँ, त्यो चाइनिजहरू धेरै साथीभाइहरू भेट्ने, चाइनिजहरूसँग यसो गफहरू गर्दाखेरि अनि उनीहरूको एग्रिकल्चरहरू यस्तो कुराहरू पनि थोरै थोरै जोड्दा के गर्छस् तेरो देशमा भन्ने खालको कुराहरू गर्दा चाहिँ अनि मैले चाहिँ यसो सोचेँ क्या त, चाइनिजले भिरपाखालाई चाहिँ केही कुरालाई सदुपयोग गर्ने, घरहरू बनाउने, केही गर्ने होइन, अनि अलिकति मैदान राम्रो ठाउँलाई चाहिँ खेती गर्ने
हजुर। हजुर।
हजुर।
उनीहरूको त्यो चाहिँ सिद्धान्त हुन्छ अरे कि विचार, त्यो योजनै त्यस्तो हुन्छ। अनि मैले पनि त्यही सोचेर बरु खर्च भए पनि माथि बनाऊ, अनि यसलाई चाहिँ म खेती गर्ने ठाउँ राख्छु भनेर चाहिँ मैले त्यो सोच राखेँ।
हजुर। हजुर।
अनि त्यो भएर चाहिँ म चाहिँ यहाँ खेती गर्नु सुरु गरेँ है।
हजुर। हजुर।
र अब खेतीको विषयमा भन्नुपर्दा चाहिँ
विदेशको कमाइ र मैले तपाईँलाई ठ्याक्कै सोधेँ ल, जस्तो तपाईँ मलेसिया बस्नुभयो, विदेशको कमाइ र अहिले गाउँको कमाइ, घरको कमाइ कुनले जितेको छ?
हजुर हजुर हजुर, त्यो यस्तो हो, त्यसलाई चाहिँ म 50-50 नै राख्छु।
हजुर।
किनभने म विदेश बसेँ, राम्रै कमाउँथेँ ठिक ठिकै,
हजुर।
तर त्यति बेला मैले त्यो कमाएको पैसा यता सदुपयोग हुन्थ्यो होइन।
हजुर।
जस्तै अब जे होस् खेतीमा केमा साथीभाइहरू अब यावत भन्दा अब काममा लाउनै पऱ्यो, यहाँ खर्च हुन्थ्यो।
हजुर।
तर जस्तै अब विदेश बस्दा त्यो भयो यहाँ, तर हाल म अब यहीँ बसेर गर्दैछु, ठ्याक्कै महिना मर्दा जस्तो विदेशमा जस्तो फेरि आउँदैन होइन।
हजुर।
त्यो अलिकति त्यहाँ चाहिँ रोटेसन होइन, त्यो चाहिँ अब भने जस्तो चाहिँ घुमिहाल्दैन नि त।
हजुर। हजुर। हजुर।
अब जस्तो अलिक घरिघरि यो सागसब्जीको मन्दा के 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 भन्छ नि त, यस्तो कुराहरू छ नि त, त्यो भएर चाहिँ अलिकति नभएको।
हजुर।
तर जे हो समग्रमा भन्दाखेरि त्यो 50-50 नै छ। त्यो म यो गुना मलाई चित्त दुखाइ छैन यो खेतीमा,
कृषि पेसाले निराश बनाएको छैन।
अब के छैन छैन त्यस्तो निराश त छैन।
तपाईँले यता काँक्रा रोप्नुभयो होइन, इस्कुस पनि छ यहाँ, अरूतिर नि इस्कुस खेती गर्नुभएको छ?
हजुर हजुर हजुर, ए छ छ छ, ऊ तल्लो माछ छ नि, त्यो तल्लो माछ मेरै त।
ए यो तलको हामी कहाँबाट हेरौँ न यसलाई पनि।
हुन्छ जाउँ।
तल कति जति छ इस्कुस, कति रोपनी जतिमा गर्नुभएको छ?
यो मैले रोपनीको हिसाबमा कुरा गर्दाखेरि यो होला झनै 5-6 रोपनी, 5 रोपनी। यहीँबाट हेर्नुहोस् ल,
ए 5 रोपनी जति। ए यहाँबाट तलसम्म, ए ऊ त्यो तलसम्म देखेको तपाईँकै हो?
यो तल, हजुर यता तल, अनि त्यसको पछाडि तलबाट चाहिँ मेरो फेरि घाँसहरू छ।
ए त्योभन्दा उँधोपट्टि गाईको लागि होइन।
गो
ठाउँ पनि तपाईँको त अनि जस्तो अब घर बस्ने ठाउँ पनि नि।
हजुर हजुर
यसो म मेरो क्यामेरा घुमाएँ ल, मेरो साथीहरूलाई देखाउनु पऱ्यो नि त कस्तो छ सूर्योदय भनेर होइन।
हजुर हजुर,
अब यसरी हेर्दाखेरि है यस्तो राम्रो ठाउँ।
त्यो पारीको चाहिँ श्रीअन्तु सर ल, त्यो पारीको ल, अहिले नगरपालिका श्रीअन्तु नगर, अहिले चाहिँ त्यहाँनिर नगरपालिकाहरूले निकै राम्रो त्यसलाई चाहिँ गुरु योजनाको रूपमा पर्यटकीय क्षेत्र विकास हुँदैछ त्यो ठाउँहरू चाहिँ
ए त्यो पारीको श्रीअन्तु। हजुर। ए त्यहाँ लिनु भएको छ। ए भनेपछि श्रीअन्तुबाट स्वाट्टै यता हेर्दा नि तपाईँको गाउँ देखिनु भयो, घरबाट उता हेर्दा नि श्रीअन्तु ट्याक्कै देखियो।
देखियो।
अनि के मजाको ठाउँ रहेछ यो। सिँचाइको व्यवस्था चाहिँ के छ यहाँ तपाईँकोमा?
ल, सिँचाइको व्यवस्थाको लागि चाहिँ यो हिउँदे सिँचाइको लागि चाहिँ अलिकति समस्या छ सर यो।
मैले एउटा कुरा छुट्याएँ तपाईँलाई नि, जस्तै काँक्रा खेती, इस्कुस खेती भयो होइन, यो लहरे बाली भनौँ न, लहरे बालीमा चाहिँ सिँचाइ कतिको आवश्यक पर्ने रहेछ?
हजुर हजुर, लहरे बाली, लहरे बालीमा यो सुरुमा हुर्काउनलाई चाहिँ
हजुर।
परो सिँचाइ, त्यसपछि यो सिजनमा केही पनि गर्नु परेन।
हजुर। अरू केही गर्नु पर्दैन। हजुर।
अब सर यहाँ अब अहिले हामीले यो काँक्रा सम्बन्धी भिडियोहरू बनाएर हेरिरहेछौँ, गरिरहेछौँ होइन, तपाईँले देख्नुभयो है।
हजुर। हजुर।
अब तपाईँलाई म मेरो यो पशुपालन सम्बन्धी घाँसहरू व्यवस्थापनको उहरू ठाउँहरू पनि कुराहरू कसरी गरिरहेको छु भन्ने कुरा म तपाईँलाई देखाउन जाँदैछु।
हजुर। हजुर। हजुर, हुन्छ हेरौँ न।
किनभने यो गाईबस्तु पशुपालन, उन्नत पशुपालनहरूको तालिमहरूमा पनि एक दुईवटा तालिममा पनि म समावेश भएको छु है।
हजुर। हजुर।
अनि जब मैले यो त्यो ट्रेनिङहरूमा सिकेको कुराहरू होइन, जस्तो गाईबस्तुहरू कसरी पालिन्छ, के गर्ने भन्ने कुरामा सबभन्दा चाहिँ पहिला घाँसको व्यवस्थापन हुनुपर्ने रहेछ।
हजुर। हजुर।
त्यसैले म यो घाँसको व्यवस्थापन सम्बन्धी चाहिँ तपाईँलाई म देखाउँदैछु।
हजुर। ए हुन्छ हेरौँ न। तपाईँले घाँस चाहिँ के के रोप्नु भएको छ?
घाँसको चाहिँ अहिले यो विशेष गरेर
हजुर।
मेरोमा नेपियरै छ सर।
ए नेपियर नै छ बढी चाहिँ।
हजुर हजुर, ए हजुर,
हजुर। ए यो घाँस खेती, घाँस खेती नै भन्नु पऱ्यो नि त यसलाई होइन?
यसलाई घाँस खेती नै हो सर, यो घाँसकै व्यवस्थापन गरेको छु।
हजुर। यो लगभग कति क्षेत्रफल होला हो त्यो गोठदेखि यहाँसम्म?
यो
अथवा समग्रमा
हजुर,
तपाईँले घाँस चाहिँ कति जति क्षेत्रफलमा लाउनु भएको छ?
यो लगभग यो घाँसको एरियालाई हेर्ने हो भने 6-7 रोपनीमा छ होला हौ सर।
6-7 रोपनी।
अब यो बिचको यो भाग छ नि जुन, यो काँक्रै हो होइन, त्यो पनि हो।
हजुर। ए त्यो पर पनि। हजुर।
अब त्योहरू सबलाई अब यो अर्को साल चाहिँ म घाँसै लाउने हो फेरि।
ए घाँसै रोप्ने हुनुभयो।
घाँसै लाउने र उता गोठसोठ अझै लम्ब्याएर अनि गाईहरू राख्ने, अझै व्यापक रूपमा गाई फार्महरू अब गर्ने चाहिँ मेरो सोच छ।
हजुर। अहिले चाहिँ कतिवटा छ भन्नुभयो?
अहिले चाहिँ 4टा छ सर।
चारवटा छ।
हजुर।
कुन जातको पाल्नु भएको छ गाई चाहिँ?
यो उसको त्यो उस यो वल्लो छेउमा देखिरहेको एउटा यताकोले छलेको छ गोठमा, त्यहाँ मुन्डी छ।
हजुर हजुर।
अरू यो होलिस्टियन यस्तै जातकोहरू छ सर यो।
यस उन्नत जातकै छ गाईहरू।
हजुर, त्यस्तै त्यस्तै छ।
ए कति वर्षको हुनुभयो?
म 36 वर्ष पुगेँ सर।
36 वर्ष।
हजुर
फेरि विदेश जाउँ जाउँ लागेन? विदेशबाट आएर यता जस्तो कृषिमा होमिनु भएपछि नि कहिलेकाहीँ त हुन्छ नि, अब विदेशबाट आएपछि त खालि विदेश जाउँ जस्तो लाग्छ अरे नि त, त्यसो सुन्नुमा आउँछ।
हजुर। त्यो भन्नुहुन्छ साथीभाइले, फेरि अब बस्दैन होला हौ तिमी त आउँछौ होला भन्थ्यो अब 2 वर्ष अगाडि विदेशबाट फर्किँदा पनि।
हजुर हजुर
तर अब यस्तो हुँदो रहेछ, आफूले चाहिँ दृढ सङ्कल्प गरेर अब आफ्नै ठाउँमा म केही गर्छु, रात दिन म अरूको गुलामी बन्दिनँ भन्ने सोच भएपछि खासै त्यस्तो जइराख्नु मन नपर्दो रहेछ हौ सर।
हजुर हजुर हजुर। यी ठिकै छ, आम्दानी भएकै छ होइन?
आम्दानी भएकै छ, अनि त्यही हिसाबले चाहिँ खासै मलाई जाने मन चाहिँ छैन सर।
हजुर हजुर, विदेशतिर जाने मन भएन।
छैन छैन, अब यी घरतिरै बसेर अब बुढेसकालको एउटा लाइफ चाहिँ चट्टै आनन्द,
हजुर, आफ्नै गाउँघरमा होइन?
कसैको केही तनाव पनि नलिई अनि चट्टसँगले घरमै बसेर
हजुर हजुर।
यस्तै।
प्रत्यक्ष अप्रत्यक्ष रोजगारी कतिजनाले पाउनु भएको छ अहिले?
अब सबभन्दा पहिला त हामी ठ्याक्कै रोजगारी दिनुभन्दा पनि खुद आफू बेरोजगार छैनौँ।
हजुर, कतिजना रोजगार हुनुहुन्छ भन्न खोजेँ मैले?
त्यही त अहिले यहाँनिर अहिले हामी यहाँनिर त अहिले गर्ने भने त थुप्रै छ नि।
हजुर, जस घर परिवारले गरिरहनु भएको छ, आफ्नै घर परिवारले मिलेर गर्नुहुँदैछ।
त्यसरी जे होस् हामी घर परिवारहरू कोही पनि बेरोजगार चाहिँ जे होस् छैनौँ।
हजुर, हुन्छ। अब हामी लगभग कुराकानीको अन्त्यमा छौँ होइन?
हजुर।
मैले सोध्न छुटाएका र तपाईँले यो चाहिँ भन्नुपर्ने कुरा थियो जस्तो केही छ?
अब खास त्यस्तो त केही छैन।
हजुर
अब तपाईँको भिडियो अहिलेको जनप्रतिनिधिहरूले हेरिदिएदेखि है र हेर्नुभयो यदि भने म के भन्न चाहन्छु भन्दा अब किसानलाई सबभन्दा पहिला सिँचाइको व्यवस्थापन हुनु पर्यो एउटा कुरो एक नम्बरमा।
हजुर हजुर हजुर। एक नम्बरमा। हजुर हजुर
र किसानले उत्पादन गर्छन् चिज, कुनै पनि चिजहरू, त्यसको सहजै बजारीकरण हुन पर्यो।
हजुर
त्यो चाहिँ राज्यले त्यस्तो कुराहरूको व्यवस्थापन चाहिँ गरिदिनु पर्यो।
हजुर। त्यति गरिदिएदेखि
त्यति गरिदिएदेखि बास जस धेरै सहज हुन्थ्यो त।
कृषकलाई धेरै सहज हुन्थ्यो। हजुर
अनि तब त किसान भइसकेपछि मैले उत्पादन गरेको चिजलाई मैले बजारसम्म पुर्याउनुको लागि केही समस्या छैन है भन्ने कुराहरू चाहिँ ढुक्क भएर म 6 महिनापछि
हजुर।
चाहिँ म अब योजना बनाएको छु खेती गर्ने, बिग्ला कि नबिग्ला त्यति बेला भन्ने चाहिँ नहोस्, ढुक्क होस्, निर्धक्क होस् किसान चाहिँ,
जस हाम्रो लागि राज्य छ भन्ने चाहिँ एउटा आभास हुनु पर्यो।
अनुभूति होस्, आवास हुनु पऱ्यो, त्यो किसानलाई चाहिँ आवास हुनु पऱ्यो, त्यो चाहिँ भइदिए हुन्थ्यो भन्ने चाहिँ अब।
हजुर हजुर। हजुर, जाँदा जाँदै अन्त्यमा जस्तो तपाईँ हामीले कुराकानी गरेको यो भिडियो चाहिँ होइन, कतिपय कृषि पेसामा आबद्ध कृषकहरू साथै चाहिँ नि अब वैदेशिक रोजगारमा जानुभएका हाम्रो थुप्रै युवाहरू नेपालमा गएर अब के गर्ने होला भन्ने एक प्रकारको अन्यलमा पनि बसिरहनु भएको युवाहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। अब विदेशमा राम्रै छ भने त उतै बसेर गर्नुहोस् होइन।
हजुर
फेरि अब के छ भने प्रत्येक मैले पनि यस्तो भिडियोहरू हेर्दाखेरि हेरेको छु होइन, आउनुहोस् नेपालमा राम्रो हुन्छ यहाँ त्यहाँ भन्नुभएको छ होइन।
हजुर
तर सबै व्यक्ति सबै पेसामा त्यो व्यक्ति सफल हुन्छ भने होइन, सफल हुन्छै भने छैन।
हजुर
विदेशमा राम्रो राम्रै छ, ठिकै छ भनेदेखि तपाईँ विदेशैबाट केही गर्न सक्नुहुन्छ।
हजुर।
तर विदेशमा पनि अब केही छैन, गाह्रो छ, ड्युटी गाह्रो छ, सेलरी कम्ती छ भने तपाईँमा चाहिँ जग्गा जमिन छ, प्रशस्ति छ भने नेपालमा आएर केही गर्ने सम्भावनाहरू देख्नुहुन्छ। म त गर्नु सक्छु, मेरो पनि यत्तिको अल्टिट्युडमा चाहिँ जमिनहरू छ, यतिमा त केही हुँदो रहेछ भन्ने खालको चाहिँ तपाईँमा त्यस्तो कुनै सोच फिलिङहरू आयो भने फर्केर आएर आफ्नै देशमा गर्न सक्नुहुन्छ त्यस्तो अवस्थामा चाहिँ।
हस्, धन्यवाद।
हस्।